लामो सङ्घर्ष पछाडि 2007 सालमा 104 वर्षीय राणा शासन हटाइयो। दिल्लीमा भएको सम्झौता पालन गर्दै राणा र नेपाली कङ्ग्रेसको मिलेमतोमा 17 चैत्र 2007मा गठबन्धन सरकार बन्यो। हो त्यो सरकारमा 5 जना राणा खानदानको तर्फबाट थिए भने अन्य 5 जना नेपाली कङ्ग्रेसको तर्फबाट थिए। यसरी गठन भएको 10 जनाको मन्त्रीमण्डलमा राणाकै तर्फबाट मोहन शमशेर प्रधानमन्त्री बनेका थिए। त्यस सरकारमा नेपाली कङ्ग्रेसहरूले एक वर्ष जति त काम गरे, तर राम्ररी काम गर्न नपाएको भन्दै 25 चैत्र 2008मा सबैजनाले एकैचोटि राजीनामा दिए। त्यस पछाडि राजा त्रिभुवनले तत्कालीन नेपाली कङ्ग्रेसका सभापति मातृका प्रसाद कोइरालाको नेतृत्वमा नयाँ मन्त्रीमण्डल गठन गरे। त्यस मन्त्रीमण्डलको एउटा जिम्मेवारी थियो एक वर्षभित्र यानि कि विक्रमसम्म 2009 भित्र आम निर्वाचन गरिसक्नुपर्ने र प्रधानमन्त्री छानिसक्नुपर्ने। तर विभिन्न राजनीतिक रस्साकसीले एक वर्षभित्र गराउनु पर्ने निर्वाचन गर्न झन्नै झन्नै 8 वर्ष लाग्यो र 2015मा नेपालको पहिलो आम निर्वाचन सफल भयो। निर्वाचन सामान्य थिएन। अहिलेको जस्तो एकै दिनमा देशभरि निर्वाचन गराउन सक्ने अवस्था थिएन। फागुन 7मा सुरु भएको निर्वाचन चैत्र 21 गते 45 दिन लगाएर सकाइएको थियो। त्यो निर्वाचनमा नेपाललाई 109 निर्वाचन क्षेत्रमा बाँडिएको थियो, जसमध्ये 74 ठाउँमा जित्दै नेपाली कङ्ग्रेसले 2/3 सरकार बनायो र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा बीपी कोइराला चुनिए। यता यो 8 वर्षमा राजा त्रिभुवनको मृत्यु भइवरी उनका छोरा महेन्द्र वीरविक्रम शाहदेव राजा बनिसकेका थिए। अब राजामा महेन्द्र थिए अनि देशको प्रधानमन्त्री बीपी कोइराला। भर्खरै निर्वाचित भएर आएका प्रधानमन्त्री बीपी कोइराला जनतामा एकदमै पपुलर थिए। उनको विचार भनेको देशको सबैभन्दा शक्तिशाली जनता हुन् र जनताले नै शासनको बागडोर सम्हाल्नु पर्ने भन्ने थियो। यता राजा महेन्द्र भने देशमा विकास चाहिन्छ, जनताले शासन गरेर विकास हुँदैन भन्ने मान्थे। यसरी फरक फरक विचार भए पनि राजा महेन्द्र र प्रधानमन्त्री बीपी कोइरालाको एकअर्काप्रति विशेष सम्मान थियो। धेरै पटक उनीहरू सँगै बसेर डिनर पनि गरेका थिए। एकपटक डिनरको क्रममा राजा महेन्द्रले बीपी कोइरालालाई एउटै खोरभित्र दुईटा बाघ हुँदैन भनेर भनेका थिए। यो भनाइबाटै पनि महेन्द्रले कु गर्ने धेरै पहिल्यैबाट सोचिरहेका रहेछन् भन्ने बुझिन्छ। नभन्दै त्यो दिन आयो, पुस 1 2017। त्यो दिन थापाथलीमा तरुण दलको महाधिवेशन हुँदै थियो। बीपी कोइरालाले उद्घाटन गर्ने भनेको त्यो महाधिवेशनमा देशैभरबाट युवा प्रतिनिधिहरू आएका थिए। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायत कङ्ग्रेसका शीर्ष नेता र सबैजसो मन्त्रीहरू त्यहीँ थिए। अधिवेशनमा बीपी कोइरालाले भाषण गर्दै गर्दा राजा महेन्द्रको हुकुमलाई मान्दै सेनाहरूले त्यो सम्मेलन स्थललाई घेरिहाले अनि प्रधान सेनापतिको रोलमा रहेका जर्नेल सुरेन्द्र बहादुर शाह मञ्चमा उक्लिए र प्रधानमन्त्रीलाई स्यालुट ठोके अनि सुरुमै प्रधानमन्त्रीको सुरक्षामा खटिएका बडीगार्डको रिभल्भर कब्जामा लिए। 15 सेकेन्ड जति त बीपी कोइरालाले रियाक्ट गरेनन्, तर मञ्चबाट यसो तल नजर लगाउँदा गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई सेनाले पहिल्यै नियन्त्रणमा लिइसकेको रहेछ। यता बीपीले कुनै प्रतिक्रिया नदिँदा उनलाई नियन्त्रणमा लिन गएका सुरेन्द्र बहादुर शाहको ओठमुख सबै सुकिसकेको थियो। जनताले छानेर पठाएको प्रधानमन्त्री, त्यसमाथि पनि त्यति बेलाको एकदमै पपुलर व्यक्तिलाई नियन्त्रणमा लिनुपर्ने थियो। बीपी कोइरालाले सबै कुरा बुझिहाले र उद्घोषकलाई तपाईँहरू सभा चालु राख्नुहोला भनेर बीपी बाहिरिए। थापाथलीबाट गिरफ्तार गरिएका बीपी, गणेशमान, सूर्यप्रसाद र कृष्णप्रसाद चारैजनालाई एउटै मोटरमा हालेर सिंहदरबार लगियो र अपराह्न 3:30 बजे रेडियो नेपालबाट राजा महेन्द्रकै आवाजमा आफूले प्रधानमन्त्री लगायतलाई नियन्त्रणमा लिएर पोलिटिकल पार्टिजहरूमाथि प्रतिबन्ध लगाई शासन आफ्नो हातमा लिएको भनेर घोषणा भयो। यसो गर्नुमा उनले तत्कालीन सरकारप्रति 7वटा आरोपहरू लगाएका थिए। शान्ति सुरक्षालाई कायम गर्न नसकेको, प्रशासनमा आफ्ना मान्छेहरू हाल्ने कारणले गर्दाखेरि प्रशासन नै ठप्प भएको, जनताको पीर मर्का सरकारले बुझ्न नसकेको, आफ्नो अधिकारको दुरुपयोग गर्न खोजेको, देशमा अस्थिरता अथवा इन्स्टेबिलिटी निम्त्याउन खोजेको, भ्रष्टाचार बढ्दै गएको र देश छिमेकीबाट चल्न थालेको। यसरी 7वटा आरोप लगाए पनि पूर्व प्रधानमन्त्री तुलसी गिरी उनी भने यसरी राजाले कु गर्नुको कारण बीपी र राजा बीचको व्यक्तित्वको टकराव हो भनेर भन्ने गर्छन्। बीपीले आफूलाई जी हजुरी गरून् भन्ने राजाको अपेक्षा थियो, तर बीपीबाट त्यो व्यवहार सम्भव थिएन। बीपी सत्ता जनताको हातमा हुनुपर्छ भन्ने मान्यता राख्थे, तर राजा भने आफूलाई देवताको अवतार ठान्ने गर्थे। यसरी भ्रष्टाचार बढेर अथवा अन्य कुनै कारण नभइकन जनताले शासन नगरून् भन्ने राजाको चाहनाले गर्दा उनले कु गरेको भनेर तुलसी गिरीले बताउँछन्। त्यस्तै त्यति बेलाका युएस एम्बेसेडर हेनरी स्टेभिन्सले समेत महेन्द्रले कु गर्नुको कारण भ्रष्टाचार या अन्य कुनै कारण नभइकन बीपी कोइरालाको बढ्दै गरेको पपुल्यारिटीको कारणले आफ्नो पोजिसन र प्रेस्टिजमा केही असर पर्ने पो हो कि भन्ने डरले गर्दा भएको भनेर बताएका छन्। अब महेन्द्रको यो कदम पछाडिको कारण सबैभन्दा बढी त महेन्द्रलाई नै थाहा होला। यस विषयमा थुप्रै कन्सपिरेसी थ्योरिजहरू पनि छ। राजा महेन्द्रलाई सत्ता आकांक्षी, कठोर र डिक्टेटरको रूपमा चिन्नेहरू पनि छन् भने यसको ठिक उल्टो विकास प्रेमी, जनताको सेवक र अभिभावकको रूपमा चिन्नेहरू पनि छन्।
राजा महेन्द्रलाई आइडलाइज गर्ने जमात पनि छ र उनकै शालिग तोड्ने जमात पनि छ। त्यति बेला भ्रष्टाचार साँच्चै बढ्दै गरेको र मुख्य भने त देशको राजनीतिमा भारतको प्रत्यक्ष हस्तक्षेप बढ्दै गरेको कारणले राजा महेन्द्रले यसरी कु गरेका हुन् भन्ने पनि छन्। 2012मा महेन्द्र राजा भए पछाडि उनले छिमेकी मुलुकप्रतिको सम्बन्धमा केही संशोधन गरे। त्रिभुवन र काङ्ग्रेसले भारतलाई सधैँ प्राथमिकता दिए, तर राजा महेन्द्रले भने चीनतिर आफ्नो सम्बन्ध बढाउनुपर्छ भन्ने ठान्थे, जसका कारण उनको राष्ट्रियतालाई भारतले महेन्द्र मोडल अफ नेसनलिजम भनेर ट्याग नै बिराएको थियो। महेन्द्र सत्तामा पुगे लगत्तै उनले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न राज्य हो भन्ने चिनाउनका निम्ति युएन मेम्बरसिप लिए, तर छिमेकी भारतले नेपाललाई युएन मेम्बरसिप लिन सहयोग भने गरेन। यसै क्रममा चाइना र भारत बीचको साइनो इन्डियो वार हुनु, भारत हार्नु, साथै महेन्द्रले चीनसँग सम्बन्ध बढाउन खोज्नु मित्र राष्ट्र भारतलाई एकरत्ती पनि चित्त बुझेको थिएन। यस्तो अवस्था हुँदा उनलाई सधैँ देशमा बाहिरी शक्तिको प्रभाव अधिकतम मात्रामा बढ्दै गएको भन्ने भान हुँदै गयो, जसकारण उनले नेपालको सार्वभौम सत्ता बचाउनकै लागि भए पनि पूर्ण आफ्नो हातमा सत्ता लिएको भनेर भन्ने अर्को कन्सपिरेसी थ्योरिज पनि छ। त्यस्तै अर्को कन्सपिरेसी थ्योरिज के छ भने त्यति बेला विश्वमा जताततै अटोक्रेटिक रुलहरू सुरु भइरहेको थियो र राजा महेन्द्र पनि 4 महिना लामो विदेश भ्रमणमा थिए। विश्वभरको अवस्था देखेर राजा महेन्द्रले त्यही कुरा नेपालमा पनि गरेको हो भनेर भन्नेहरू पनि छन्। तर हामीले मान्नै पर्ने कुरा भनेको चाहिँ के छ भने महेन्द्रले एकलौटी 10 वर्ष शासन गर्दा देशमा धेरै विकासका कामहरू भएका थिए। महेन्द्रको पालामा नेपालले विश्वमा जति सम्मान पाएको थियो त्यति सम्मान न त्योभन्दा अगाडि पाएको थियो न त्योभन्दा पछाडि पाउन सक्छ। यो बारेमा त हामीले राजा महेन्द्रको यो अर्को भिडियोमा कुरा गरेकै छौँ। तर मलाई सधैँ मनमा लागिरहने एउटा कुरा, जनताको प्रिय प्रधानमन्त्री बीपी कोइराला र विकास प्रेमी राजा महेन्द्र मिलेको भए या भनौँ इतिहासमा त्यो पुस 1 2017 नआइदिएको थियो भए के हुन्थ्यो होला? के दुईटा ठुल्ठुला बाघहरूलाई एउटै खोरमा राख्नु गलत हो? खैर, यसको बारेमा कुनै अर्को भिडियोमा चर्चा गरौँला। हस्, thank you for watching.